नमस्ते, यहाँ सबैलाई तन्नेरी डबलीको आजको यो होम क्वारेन्टाइन स्पेसल डबलीमा स्वागत छ। म दीप ज्योती श्रेष्ठ। यहाँलाई थाहा छ कि छैन? थाहा छ भने ठिक छ, थाहा छैन भने म भनिहाल्छु। हामीले लकडाउनको यो समयमा घरबाट नै एकअर्काको घर बस्दाको अनुभवहरू, विपदमा हाम्रा स्थानीय र प्रदेश सरकारहरूको के के तयारी, के कस्तो तयारी छ, के गर्दैछन् भनेर कुराहरू सेयर गर्न हामीले दैनिक जसो केही दिनदेखि स्काइप मार्फत डबली बसाइरहेका छौँ। यसैलाई निरन्तरता दिँदै आज पनि हामी डबली बसाउँदैछौँ। तन्नेरी डबली एउटा नेपाली पोडकास्ट सिरिज हो। यो तपाईँले विभिन्न माध्यमहरू मार्फत सुन्न सक्नुहुन्छ, जस्तो यो हाम्रो तन्नेरी चासोको अफिसियल फेसबुक पेजबाट पनि सुन्न सक्नुहुन्छ, युट्युब मार्फत पनि सुन्न सक्नुहुन्छ र विभिन्न पोडकास्ट एप्सहरू मार्फत पनि सुन्न सक्नुहुन्छ। सबैभन्दा पहिला आज हाम्रो नयाँ वर्ष 2077 को प्रारम्भ भएको छ। दुःखवाला समय हो कि खुसीवाला भनेर आकलन गर्ने त हामीले न हो, यो त आफ्नै रफ्तारमा चलि नै रहन्छ, घुमिफिरी आइ त हाल्छ। हामीले स्वीकार्नु नै पर्छ, आपद विपदको बेलामा आएको नयाँ वर्ष होस् कि खुसीको बेलामा आएको। त्यसैले नयाँ वर्षको धेरै धेरै शुभकामना। नयाँ वर्ष प्रत्येक वर्ष नयाँ हुन्छ नै, तर यो पालिको नयाँ वर्ष के विशेष छ? यसपालिको नयाँ वर्ष हामी सामाजिक दूरी कायम गरेर आफू बचेर अरूलाई पनि बचाउने अवसर बोकेर आएको छ। हामीले आफ्नो लागि त धेरै दुःख र सङ्घर्ष गर्यौँ अनि संयम त अपनायौँ होला। एउटा मौका पाएका छौँ अरूलाई बचाउन, आफू संयम बन्ने। त्यसैले सबैलाई घरभित्र सुरक्षित, सिर्जनात्मक र संयम बन्ने शक्ति मिलोस्। यो होम क्वारेन्टाइन विशेष नयाँ वर्षको फेरि पनि यहाँलाई धेरै धेरै शुभकामना। आज मसँग डबलीमा गफ गर्न एउटा म्युजिकल भाइ हुनुहुन्छ, उनको नाम हो विवेक लामा। म्युजिक उनको प्यासन हो, त्यही भएर पनि मैले उनको इन्ट्रोड्युस नै म्युजिकल भाइ भनेर गरेँ। उनी टुङ्ना बजाउँछन्, फोल्क म्युजिकमा विशेष चाख राख्छन्। उनीसँग फेसबुकमा साथी भएकाहरू धेरैलाई त उनको म्युजिकको बारे थाहा नै छ होला र उनको म्युजिक पनि सुन्नुभएको नै होला। अझ यो लकडाउन पिरियडभरि त उनको भिडियोजहरूसँग दिनदिनै जसो रम्न पाइरहेका छौँ। आज चाहिँ उनी हामीसँग धादिङबाट जोडिँदैछन्। उनी लकडाउनमा घर गएको मेसो पारेर हामीसँग गफिँदैछन्। लौ त अब आजको डबली सुरु गरौँ है त। तिम्रो लकडाउनको घर बसाइ कस्तो हुँदैछ र यो लकडाउनले चाहिँ तिमीलाई के असर पारिरहेको छ जस्तो फिल भइरहेछ?
मैले भर्खरै अब एउटा करियरको लागि चाहिँ म बाटोमा थिएँ भनौँ न, ब्यान्ड्सहरूतिर नि अब अलिअलि बिस्तारै बिस्तारै लिङ्कअप हुने थियो। यसले गर्दा ठ्याक्कै कट अफ पास त पनि भयो, तर मैले चाहिँ कसरी लिएँ भने यसलाई अब योभन्दा अगाडि काठमाडौँ हुँदा चाहिँ एकदम टाइम हेक्टिकै हुन्थ्यो, तपाईँको हप्ताभर नै बिजी हुने, घरि स्कुल जानुपर्ने, घरि प्र्याक्टिसमा जानुपर्ने, घरि क्लास लिन जानुपर्ने, त्यसो हुन्थ्यो। अनि त्यही भएर अहिले चाहिँ यो लकडाउनलाई चाहिँ मैले आफूलाई त्यहाँबाट हेर्ने अनि त्यसपछि आफूले प्र्याक्टिस गर्ने अथवा अनि त्यो साथसाथै आफूले रेस्ट गर्ने टाइमको रूपमा चाहिँ लिएको छु। त्यसरी अब हुन तपाईँले भन्नुभएको जस्तै अब कति पर्सनल त्योहरू पनि तपाईँको परेको हुन्छ होइन, जस्तै साथीहरू भेट्न पाइन्न, एक त तपाईँको कतै हिँड्न पाइन्न, बोर त भइन्छ, तर पनि त्यसलाई चाहिँ मैले त्यसरी नलिएर अब सकेसम्म अब यसलाई चाहिँ आफूले अहिले प्र्याक्टिस गर्ने टाइम, रेस्ट गर्ने टाइमको रूपमा लिएको छु यसलाई चाहिँ।
एकदम राम्रो है। कहिलेकाहीँ लाइफमा रेस्ट पनि लिनुपर्छ, सधैँ बिजी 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 भएर यो लकडाउनले चाहिँ एउटा त्यो हुन त अब हरेक कुराको आफ्नै खालको पार्टहरू हुन्छ नि, पोजिटिभ पार्ट र नेगेटिभ पार्ट हुन्छ। अब कोरोनाले गर्दाखेरि अब एक त हाम्रो एकदम त्रासपूर्ण जीवन चाहिँ त्यो बितिरहेछ, व्यतीत भइरहेछ होइन। त्यो पार्टलाई छोड्ने हो भने जस्तै यसले चाहिँ हाम्रो त्यो हेक्टिकवाला त्यो बिजी स्केड्युलबाट अलिकति टाइम भए पनि आफ्नो लागि सोचौँ, आफ्नो लागि थिङ्क गरौँ भन्ने खालको एउटा अपर्च्युनिटी दिएको छ जस्तो मलाई पनि लाग्छ है। तिमीलाई पनि त्यस्तै लाग्दो रहेछ। अर्को चाहिँ जस्तो तिम्रो त्यता टोलतिर चाहिँ, जस्तो काठमाडौँतिर चाहिँ अब अहिले लकडाउन हुन्छ नि, अब मान्नु त मानि पनि रहेको छन्, तर यसो हेर्दाखेरि हुन्छ नि कोही कोहीले चाहिँ अलि अवज्ञा गरेको त्यस्तो त्यस्तो पनि सुनिरहेको छ नि त। म त अब अहिलेसम्म कति हप्ता, 3 हप्ता हुन लाग्यो, म त घरको गेटबाट पनि बाहिर हार्डली गयो भने एउटा दुध किन्न जान्छु, त्यति अरू खासै किन्न म चाहिँ गएको छैन होइन। अब त्यस्तो देखिरहेको हुन्छ नि त, तिमी त धादिङमा छौ, त्यहाँको सिनारी चाहिँ कस्तो छ जस्तो तिम्रो टोल छिमेकमा होइन, घरको मान्छेहरू कतिको मान्नुहुन्छ अथवा बाबा मम्मीहरू त हुन्छ नि त घरमा बस्दा बस्दा इरिटेट लाग्ने होइन भनेर जानुहुन्छ कि, जानुभयो भने कसरी कन्भिन्स गर्छ होइन घरमा बस्नुपर्छ भन्ने कुराहरू कस्तो छ अहिले त्यहाँको सिनारीहरू चाहिँ?
हजुर। हजुर। खासै भन्नुपर्दा मान्छेहरू अलि अवेर त अवेर छन्, त्यो हुँदाहुँदै पनि मान्छेहरू अब तपाईँको टाइम टाइममा पसलतिर हिँडिदिने, कहिले कता हिँडिदिने, फाटोफुट्टो धेरै छ होइन, तर हिँडिरहेको देखिन्छ त्यसरी। अनि बाबालाई नि कहिले काहीँ घर बस्दा अल्छी लाग्छ क्या अरे, अनि बाबा पनि यसो अर्ग्यानिक हिँड्छ, बेलुका आउनुभएपछि यसरी हिँड्न बाबै, क्वारेन्टाइनमा बस्नुपर्छ भन्दाखेरि अँ बस्नुपर्छ भन्नुहुन्छ।
ए बस्नुपर्छ भन्नुहुन्छ नि, आइसकेपछि चाहिँ बस्नुपर्छ भन्नुहुन्छ, फेरि भोलिबाट फेरि बिर्सिने हो क्या अनि त्यो कुरा।
हजुर सम्झाउँछु सकेसम्म बाबा पनि त्यति हिँड्दैन। बाबा चाहिँतिर तपाईँको यो हाम्रो अहिले यताको वडामा चाहिँ तपाईँको राहत वितरण कार्यक्रम पनि भएको कारणले त्यहाँ पनि इन्भल्भ भइरहनु भएको छ। अनि एज अ सोसियल एक्टिभिस्टको रूपमा बाबा चाहिँ अब तपाईँको यतिर क्वारेन्टाइन बनाउनुदेखि लिएर तपाईँको त्यो सबै यताउता नि गर्नुहुन्छ बाबाले, त्यही भएर अलि हिँडिरहनुहुन्छ, त्यही भएर हामी भन्दा पनि।
अनि जस्तो बाबा चाहिँ अब त्यस्तोमा पनि इङ्गेज हुनुहुँदो रहेछ होइन, राहत डिस्ट्रिब्युसन क्वारेन्टाइनहरूको कुराहरूमा पनि उहाँले घरमा आएर केही सुनाउनुहुन्छ कि हुँदैन, जस्तो कस्तो भइरहेछ के भइरहेछ, मान्छेहरूलाई राहत दिँदाको गाह्रो अप्ठ्यारो कुराहरू अथवा क्वारेन्टाइन चाहिँ एउटा भनिरहेको छ तर यहाँ चाहिँ यस्तो खालको बनिरहेछ भन्ने खालको कुराहरू सेयर गर्नुहुन्छ कि हुँदैन घरमा आएर?
हजुर त्यस्तो अब यतिर त्यस्तो एकदमै अवज्ञा गरेर एकदमै त्यो ग्रुपमै हिँड्ने चाहिँ मैले पनि त्यस्तो खासै देखाएको छैन दिदी होइन। तर राहतको विषयमा कुरा गर्दा चाहिँ तपाईँको अब त्यही त नि बायसनेस अब नपुग्ने कतै कतै के हुने, अब एकदम त्यो निडी पिपुल अब पहिचान गर्न गाह्रो हुने, अब भएको मान्छेहरू पनि नभएसहरू बस्ने त्यस्तो त्यस्तो केसहरू चाहिँ आएको अलिअलि कुरा सुन्नुभएको थियो बाबाले अलिअलि।
त्यस्तो भइरहेछ त्यतातिर नि।
हजुर हजुर हजुर।
भनेपछि यो चाहिँ नेपालको जुनै पनि ठाउँको कथा चाहिँ एउटै एउटै खालको हुँदो रहेछ है। राहतको कुरा आएपछि चाहिँ कोरोनामा मात्र होइन, भूकम्पको बेलामा पनि त्यस्तै, बाढीको बेलामा पनि त्यस्तै, हुरी बतासमा पनि त्यस्तै। भनेपछि यो राहतको पर्सपेक्टिभ, राहतको न्यारेटिभलाई चाहिँ अब अलिकति राहतवाला कुरालाई चाहिँ हामीले अलिक डिफ्रेन्टली सोच्नु पर्ने बेला आउनु लागेको छ। अब चाहिँ सुधार्नु पर्ने होइन, अब किनकि धेरैचोटि एउटै एउटै खालको हुन्छ नि, राहतमा गडबडी, खालि राहतमा गडबडी, हुने खानेको मात्र पहुँच, नहुने खानेहरू चाहिँ जस्ताको तस्तै भन्ने कुराहरू त्यो भएछ होइन।
हजुर
अनि तिम्रो घर चाहिँ जस्तो धादिङको कि हाइवेमै पर्छ कि कस्तो कता पर्छ विवेक?
हजुर मेरो हाइवेमै पर्छ ठ्याक्कै हाइवेको नजिकै छ मेरो।
जस्तो अहिले एकदम यो हाइवेवाला हुनेहरूको, अब मलाई चाहिँ थाहा छैन किनकि मैले चाहिँ त्यो देखेको छैन, मैले न्युजहरूमा मात्रै हेरेको होइन। हाइवे हुँदै अब जानेहरूको घर फर्किने जो चाहिँ काठमाडौँबाट टाढा टाढा घर हुनेहरू होइन, विशेष गरी चाहिँ यो मजदुरी गरेर बस्ने, मजदुरी गर्नेहरू चाहिँ घर जानेहरूको ताती लागेको छ अरे भन्ने एकदम धेरै न्युजहरू आइरहेछ। तिमीले के त्यहाँ त्यस्तो केही देखेछौ अथवा तिमीले चाहिँ कस्तो फिल गरेछौ, देखेको भए कस्तो फिल गरेछौ अथवा के छ त्यताको?
दिदी तपाईँले भन्नुभएको जस्तै त्यो अब लकडाउन भएपछि अब कति टाइम त हामी म फर्केको लकडाउनको एक हप्ता बसेर चाहिँ मान्छेहरू यो सडकभरि हिँड्न थाल्नुभयो क्या। मलाई पनि अचम्म लाग्ने, अनि न्युज पनि हेर्थेँ, नराम्रो पनि लाग्थ्यो। आज बिहान भर्खर पनि अब तपाईँको बर्दिया जान भनेर हिँड्नु भएको अरे, एक ग्रुप आएर बसिरहनु भएको थियो। अनि अब हाम्रो चाहिँ माथि भान्सा भएको भएर सटरमा, अनि तपाईँको सटरमा पसल थियो हल्का फुल्का, अनि यता खाजा पाउँछ पाउन हौ भनेर सोध्नु भएको थियो। खाजा त बन्दैन त अब यता साउथ बिस्कुट छ भनेर दिएर पठाएको हामीले यताउता गरेर। अनि सोधेको हामीले, तपाईँहरू बर्दिया जाने मान्छे नि हिँड्न सक्नुहुन्छ त, उतै बस्नु भए हुन्थ्यो नि भनेर सोधेको। ए उता नि के गरेर बस्नु थियो, अब केही छैन बसेर यताउता केही छैन भन्नु भएको थियो। अनि त्यो सुन्दाखेरि कस्तो अलिकति यत्रो हिँडेर कसरी पुग्नु होला त्यहाँसम्म, एकदमै गाह्रो छ नि दिदी, किनभने यहाँबाट बर्दिया भनेर त न त सर्ट डिस्टेन्स होइन, त्यही माथि अब बच्चा बोकेर हिँड्नु भएको छ त्यही माथि होइन, तपाईँको अब खानेकुरा इनफ रूपमा छ कि छैन, त्यसरी अनप्लान गरेर नहिँड्नु भयो भने चाहिँ बरु उतै जहाँ हुन्थ्यो त्यहीँ बस्नु भएको चाहिँ अझै बेटर हुन्थ्यो कि भन्ने चाहिँ मलाई त्यसो लागेको थियो अझै पनि।
ए त्यसरी हिँडिरहेको थियो मान्छेहरू। अनि हाइवेतिर कस्तो छ त्यताको, जस्तो स्थानीय तहहरू यताउताले कहीँ कहीँ चाहिँ यसो पुलिस प्रशासन होइन, अनि त्यस पछाडि स्थानीय तहहरूले सहयोग गरिरहेको भन्ने बुझिन्थ्यो, त्यतातिरको चाहिँ कस्तो छ, केही त्यस्तो सहयोग गरिरहेछन् कि छैनन्?
हजुर। यता पनि मैले पनि अस्ति एक दुईचोटि चाहिँ हाम्रो यहाँ पुलिसहरूले चाहिँ गाडी रोकेर अब जानुपर्ने मान्छेहरूलाई चाहिँ नि गाडी चलेको बेलामा, अलिअलि चलेको बेलामा कहाँ जाने भनेर सोधेर त्यो समन्वय गरेर पठाइरहनु भएको छ, मैले पनि देखेको छु त्यतिर अलिअलि।
जस्तो अनि विवेक अर्को चाहिँ अब तिमी त काठमाडौँबाट रेस्टै गर्न भनेर गएको, रेस्ट गरी पनि रहेछ, खुसी पनि रहेछ होइन। जस्तो भित्र बसिरहँदाखेरि, भित्र हुनु त हामीलाई अब ठिकै छ, बस्ने नै हो, नेपालीहरूलाई खासै घरभित्र बस्न त्यति धेरै पीडा पनि हुँदैन होइन।
हजुर।
फेरि तिमी त झन् म्युजिकमा उ गरेको मान्छे, अब गीत बनाउँदा बनाउँदा त्यो टुङ्नासँगै एकदम भित्र रुमभित्रै दिन कटे पनि फुल तिमीलाई त मेसो नि पाउन्न होला होइन। जस्तो घरभित्र बसिरहँदाखेरि चाहिँ तिमीलाई यो बाहिर भइरहेको कुराहरूले होइन, बाहिर भइरहेको कुराहरूले चाहिँ के कुराले चाहिँ अलि हुन्छ नि इरिटेट बनाउँछ अथवा के कुरा चाहिँ यो चाहिँ नभइदिए भयो हुन्थ्यो नि एटलिस्ट भन्ने खालको मन दुख्ने त्यस्तो केही भएको छ अथवा कुन कुराले चाहिँ त्यस्तो हुन्छ?
हजुर। अब बाहिर भएको त कस्तो भन्ने दिदी, अब खासमा अब मलाई चाहिँ अब म हिँडिरहनु पर्ने मान्छे होइन दिदी, म एक ठाउँमा बस्न नसक्ने मान्छे, धेरै रुममा पनि म धेरै बस्न नसक्ने मान्छे, दुई घन्टाभन्दा बढी बस्न नसक्ने। त्यही भएर यहाँ आएपछि अब ठ्याप्पै बन्द भयो नि त हिँड्नलाई तपाईँको, त्यही भएर त्यो एउटा कुरा चाहिँ अलिकति भइरहेको छ। तर त्यो आफ्नै लागि हो भनेर सोचिरहेको छ अहिले। त्यो अब इरिटेट लागे पनि अब आफ्नै लागि हो होइन, आफ्नै राम्रो लागि हो भनेर सोचिरहेको छु अहिले।
अर्को मैले जोड्न खोजेको जस्तो यो न्युजहरू तिमीले सुन्छौ होला अभियसली होइन, तिमी त्यो न्युजहरू सुन्दाखेरि होइन अब यो यस्तो भयो अरे त्यस्तो भइरहेछ, होइन यो यस्तो भएछ भन्ने कुराहरू सुन्दाखेरि चाहिँ त्यस्तोलाई चाहिँ कसरी लिइरहेछौ तिमीले?
हजुर।
त्यस्तोले चाहिँ हामी त कस्तो भने मलाई चाहिँ के लाग्छ, मेरो व्यक्तिगत भन्नुपर्दाखेरि चाहिँ फाइन होइन, मलाई घरभित्र बस्न केही प्रब्लम छैन, मलाई 1 महिना 2 महिना अब चाइनामा जस्तो 3 महिना बस्नु पऱ्यो भने केही फरक परेन होइन। तर एउटा चाहिँ के भइदियो हुन्थ्यो जस्तो मेरो एक्सपेक्टेसन हो भने होइन, बाहिरको त्यो न्युजहरू जस्तो मलाई अल्छी लाग्छ, म यसो सोसियल मिडिया हेर्छु, यसो न्युज सुन्छु, अनि खालि के आउँछ भन्ने कुरा त्यही हो कि जस्तो ल यत्रो 7 दिन लाएर मान्छे पैदल यात्रा हिँडेर उता गयो रे, अब भ्रष्टाचार भयो रे, यस्तो भयो रे, त्यस्तो भयो रे होइन, के अरे स्वास्थ्य कर्मीहरूलाई पनि एकदम काम गर्न डर भयो रे। त्यो सबै सुन्दाखेरि त भित्र हामी भले एकदम ल सरकारको निर्देशन मान्ने भनेर बसे पनि एकदम त्यो एक खालको त भइरहन्छ नि त, इची खालको के भइरहेको होला भनेर झन् त्यो एक खालको मानसिक तनाव त त्यसले पनि क्रिएट गरिरहेको हुन्छ नि त। त्यस्तो चाहिँ तिमीले महसुस गरेको छौ कि छैन?
अलिअलि हुन्छ त्यस्तै। अब तपाईँले भन्नुभएको जस्तै अब यत्रो दिन लाएर हिँड्दै जानुभएको मान्छेहरू यहीँ आँखा अहिले देख्दाखेरि होइन, तपाईँको अब यहाँ पनि अब कालोबजार त्यस्तो भन्ने मिल्दैन, अलिअलि प्राइस बढ्दैछ त्यो सामानहरूको पनि, अब सामानको सर्टेज पनि हुँदैछ होइन, ग्यासहरूको पनि सर्टेज हुन्छ। अब यस्तो बेला चाहिँ नि अब स्थानीय तह सरकारहरूले चाहिँ नि यो सामानहरू खाद्य सामग्रीहरू सबै एबन्डेन्टली एभाइलेबल गराइदियो भने चाहिँ अझै पनि राम्रो हुन्थ्यो कि, लकडाउनमा बस्ने मान्छेहरूलाई सहिलो हुन्थ्यो कि। अनि तपाईँको अब काम नभएको मान्छेहरूलाई अब जस्तै यहाँ त रात बाँडिरहनु भएको छ, त्यो राम्रो कुरा। अब जस्तै यहाँ मात्रै नभएर अरू ठाउँतिर पनि त्यसरी नै को को चाहिँ काम उहाँहरूको काम छैन, दैनिक ज्यालादारी गरेर खानुपर्ने हुन्छ, उहाँहरूलाई चाहिँ पहिचान गरेर उहाँहरूलाई पनि त्यसरी नै राहत वितरण गर्नुभयो भने चाहिँ अझै पनि यो लकडाउनमा चाहिँ राम्रो हुन्छ कि जस्तो लाग्छ दिदी मलाई।
सोसियल मिडियामा तिमीले त्यो गीत आफ्नो भिडियोहरू सेयर गर्दाखेरि मैले देखिरहेको हुन्छ, तिमीले त्यहाँ माथि चाहिँ एकदम इन्सपिरेसनल कुराहरू होइन, एन्करेजिङ कुराहरू लेखिरहेको हुन्छ नि त होइन, जस्तो घरमै बसौँ अथवा यहीसँग रिलेटेड के के लेखिरहेको हुन्छ। तिमीले तिम्रो साथीहरूसँग गफ गर्दाखेरि पनि हुन्छ नि यस्तो कुरामा ह्या कस्तो बोर लागिरहेछ, कहिले निस्किने होला, म त पुरा तोडिरहेको छु, म त घरभित्र बस्न सक्दिनँ, अब त्यस्तो त्यस्तो केही भन्छन् साथीहरूले, त्यस्तो सेयर गर्छन् अथवा त्यस्तो गर्दा तिमी चाहिँ के भन्छौ उनीहरूलाई?
कोही कोही साथीहरू छन् अब जस्तै मेरो डोल्पाको साथीहरू चाहिँ अब चाहिँ हिँडिरहेको छ भन्छ, बजारमै हिँडिरहेको छ भन्छ, अझ अनि म चाहिँ उसलाई सम्झाउँछु अब यो कोरोना लागिरहेछ, अब जहिले पनि लाग्न सक्छ, जति पनि हुनसक्छ, त्यही भएर घरै बस सकेसम्म नहिँड, अब पछि ठिक भएपछि जति हिँड्नु भइहाल्यो नि, जीवन छ त सबै कुरा छ त, आफै नभएर के काम लाग्यो सबै कुरा भनेर सम्झाउँछु उसलाई। त्यही पनि अब अलिअलि उयो गर्छ, तै पनि सम्झाउनु चाहिँ सम्झाउँदैन म उसलाई बेला बेलामा।
अब विवेकले भनेको जस्तै हामी चाहिँ पेसेन्ट भएर बस्नुपर्छ होइन, संयम बनाऊ।
हजुर
अब केही दिन त हो नि, छिट्टै नै यो कालो दिनहरू होइन, कालो बादलहरू चाहिँ हट्नेछ भन्ने आशा गरौँ। झन् अब आजबाट हाम्रो नयाँ नयाँ वर्ष सुरु भएको छ, हाम्रो क्यालेन्डरमा नयाँ क्यालेन्डरको पाना पल्टाएछ। सो नआत्तिनुहोस्, सबैजना एकदम आशावादी हौँ होइन, राम्रो कुरा सोचौँ, सबै कुरा राम्रो हुन्छ। अब नराम्रो सोच्यो भने एकदम प्यानिक मात्र भइन्छ होइन, त्यसले कसैलाई पनि राम्रो गर्दैन। यो इन्फर्मेसनको कुराहरू पनि लकडाउनमा धेरै उठिरहेछ होइन, अझ हामी जस्तो उमेरको जमातहरू चाहिँ अब इन्फर्मेसनहरू धेरै अब सही सूचनाहरू नपाउने हो कि न फेक सूचनाहरूतिर चाहिँ धेरै पछि लागेको हो कि भन्ने पनि छ होइन। तिमी चाहिँ यो केबाट चाहिँ इन्फर्मेसनहरूमा अपडेट भइरहेछौ अथवा अपडेट यो ह्याङ हुन्छ यो कोरोनावाला न्युज चाहिँ नसुनौँ, म आफ्नै कुराहरूमा ध्यान दिन्छु भइरहेछ कि अथवा न्युज अपडेट गर्ने तिमीले कुन माध्यमहरू अप्नाउँछौ?
मैले चाहिँ खास गरी दिदी म यो कोरोनाको अब रेट के कसो पुग्यो भन्दा वर्ल्डोमिटरबाट हेर्छु दिदी होइन, खासै त्यहाँ अपडेट भइरहन्छ तपाईँको डेली नै। त्यसमा चाहिँ तपाईँको अहिलेसम्म हेर्दाखेरि मैले आज हेर्दा त्यस्तै समथिङ 1 लाख समथिङलाई चाहिँ समथिङको चाहिँ डेथ भएको जस्तो कुरा थाहा पाएको थिएँ। अरू चाहिँ अब प्रायः जसो म चाहिँ अब त्योभन्दा पनि अब हाम्रै तपाईँको हाम्रो तन्नेरी डबली नै सुन्ने गर्थेँ। अब तपाईँको सबैतिर समेटेर तपाईँहरूले ल्याउनु छैन सुन्ने, म चाहिँ यहाँ यो भएछ, यहाँ यो भएछ। अस्ति मलाई प्रदेश नम्बर 5 एकदमै राम्रो लागेको थियो, अनि सुदूरपश्चिम सुन्दा एकदम दुःख पनि लागेको थियो होइन। तन्नेरी डबली अनि तपाईँहरूकै यस्तो पोस्टहरू हेरेर सोसियल मिडियातिर त अब हेऱ्यो भने तपाईँको नाना थरी हुन्छ, त्यही भएर म चाहिँ प्रायः चाहिँ पोडकास्टबाटै सुन्ने गर्छु होइन। अनि डेथ रेट हेर्नु पऱ्यो, के रेट हेर्नु पऱ्यो भने चाहिँ वर्ल्डोमिटर छ, worldometer.com छ तपाईँको, त्यसबाटै हेर्छु म चाहिँ प्रायः चाहिँ।
अहिले फेसबुकमा त फेसबुक हेऱ्यो भने त मान्छे यसै ह्याङ हुने जस्तो बनाइदिन्छ है।
हजुर हजुर
जे पनि इन्फर्मेसन छ त्यो इन्फर्मेसनलाई कसले फिल्टर गर्ने, कसले के गर्ने, अझ त्यतातिर त झन् डरलाग्दो होला है मान्छे, गाउँतिरको मान्छेहरू त झन् जे पनि पत्याउँछन् है।
हजुर
मलाई त अनेक अनेक पोस्ट हेर्दो रहेछन् होइन, अनि गाउँबाट पुरा फोन आउँछ कि ल यस्तो भयो अरे नि, अब तिमीहरू काठमाडौँ छोडा हो है छोडा हो भन्छ, घरिघरि के भन्छ, त्यस्तो भइरहेको हुन्छ कि। अनि के अरे जस्तो तिमी घरमा बसिरहँदाखेरि चाहिँ अब त्यो तिमीलाई हुन्छ नि एकदम मिस भएको कुरा चाहिँ के हो मतलब हुन्छ नि अब लाइक कलेजहरूको कुरा हो कि अथवा यस्तो गर्न पाउँथ्यो यो लकडाउन नभएको भयो भने सबैभन्दा तिमीलाई आफूलाई मिस हुने कुरा चाहिँ के हो?
हजुर।
मिस हुने कुरा भन्दाखेरि दिदी अब एउटा काम भयो दिदी, अनि त्यसपछि फ्रेन्ड सर्कल भनौँ न, अब पहिला ठ्याक्कै काम गर्न थालेको मैले अब साइड जब गर्न थालेको चाहिँ नि तपाईँको त्यस्तै 6 महिना जस्तो भएको थियो स्कुलमा, अर्कोमा 2 महिना भएको थियो। बच्चाहरूलाई म्युजिक सिकाउनु पऱ्यो नि, ए दिमाग खाने बच्चाहरूले क्याउ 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 गरेर, तर अहिले त्यही मिस भइरहेको थियो दिदी होइन। अनि अब अर्को भनेको चाहिँ फ्रेन्ड सर्कल जस्तै अब साथीहरूसँग बसेर यताउता हिँड्ने, गफ गर्ने, रमाइलो गर्ने होइन, चिया खाने, चिया गफ होइन, त्यो एकदम मिस भइरहेको थियो दिदी अहिले एकदमै।
भनेपछि सोसियल लाइफहरू एकदम मिस भइरहेछ है। अनि अहिले सोसियल डिस्टेन्सिङ कसरी मेन्टेन गर्न गाह्रो भएको छैन नि, अब भर्चुअल रूपमा गरेर कसरी गरिरहेको छौ अहिले साँच्ची त्यो भन त?
म चाहिँ तपाईँको विकमा एकचोटि चाहिँ मेरो अब क्लोज मेरो कन्ट्याक्ट भन्नुभएको साथीहरूलाई चाहिँ सबैलाई कल गर्छु। आज पनि गरेको थिएँ, भगवत दिदी, हरप्रीत साथीहरू सबैलाई, दाईहरूलाई पनि सम्झेको थिएँ एकचोटि सबैलाई। अनि यसरी नै अब च्याट गरेर अथवा केही गरेर म चाहिँ टचमा रहिरहेको हुन्छु उहाँहरूसँग, साथीहरूसँग, दाईहरूसँग, यसरी नै।
स्क्रिन अगाडि चियाको कप लिएर त बसेको छैन नि सबैजना,
छैन।
बाहिर बाहिर इटलीतिर त्यस्तो गरिरहेको छन् रे क्या युथहरू चाहिँ, तिमीहरू हामीहरूको उमेरको मान्छेहरू चाहिँ टक्क अब पार्टी गर्न पाएन, केही गर्न पाएन होइन, उनीहरूलाई त्यो मिस भयो नि त। अनि उनीहरू चाहिँ पुरा स्क्रिनमा सबजना आउने रे टक्क स्काइप कलहरूमा, वाट्सएप स्काइप कलमा, अनि टक्क वाइनहरू लिने, बियरहरू लिएर अनि गफ गर्दै हुन्छ नि टक्क। त्यसरी चाहिँ उनीहरूको सोसियल लाइफ चाहिँ उनीहरूले त्यसरी मेन्टेन गरिरहेको छ अरे कि अहिले भर्चुअल्ली नै। त्यस्तो त छैन नि तिमीहरूको भनेर सोधेको।
छैन, म चाहिँ हप्तामा विकमा एकचोटि चाहिँ कल गर्छु सबै साथीहरूलाई, अनि के कसो भनेर बुझ्छु, अनि के भइरहेछ भनेर। आज पनि गरेको थिएँ साथीहरूलाई 4-5 जनालाई। न्यु इयरको पनि अब दिन भएर आज त्यही माथि हप्ता पनि भयो, ठ्याक्क लाएर ल सम्झ्यौँ भनेर सम्झेको थिएँ।
अन्तिममा तिमीलाई केही जस्तो मैले भन्न सोध्न छुटाएको होइन, तिमीलाई भन्न मन लागिरहेको केही छ, त्यस्तो केही छ भने ल तिमीलाई दिन्छु म टाइम।
अब त्यही हो, अब अहिले हाम्रो अब यो कोरोनाको महामारी फैलिरहेको बेलामा सबैजना घरभित्र बसिनु होला होइन, अत्यावश्यक काम नपर्छ प्लिज बाहिर कोही पनि ननिक्लिनु होला। बरु घरमा बस्दाखेरि आफू केही क्रिएटिभ काम गर्नुहोस्, चित्र बनाउनुहोस्, लेख्नुहोस्, पढ्नुहोस्, थुप्रै काम छन् क्या, त्यो गर्नुहोस् मजाले बरु होइन, बाहिर ननिक्लिनु सकेसम्म प्लिज होइन, किनभने एकजनालाई सऱ्यो भने त्यो चेन बढ्दै बढ्दै गएर धेरैलाई सङ्क्रमित हुन सकिन्छ। त्यही भएर घरमै बस्नुहोस् होइन, अब परिवारसँग बस्नुहोस्, रमाइलो गर्नुहोस्, कुरा गर्नुहोस्, फिल्म हेर्नुहोस् होइन, टिभीमा सबै हाल्छ आजभोलि, तपाईँको नभए नेट छ, नेटमा सबै हेर्न सक्नुहुन्छ। सो घरमै बस्नुहोस्, स्टे सेफ होइन। अब यो केही दिनको लागि मात्रै हो, will make through it होइन। अब त्यही भएर बी पेसेन्ट, संयम भएर बसौँ, अब अफवाह हल्लामा नफसौँ होइन, त्यही भन्न चाहन्छु दिदी।
आजको डबली तपाईँले जुनसुकै प्लेटफर्मबाट सुनिरहनु भयो, सुन्नुभए पनि हामीलाई कृपया फिडब्याक दिन नबिर्सिनु होला र हामीले अझ के कुरामा गफ गर्दै हुन्थ्यो जस्तो लाग्छ त्यो पनि भन्नुहोला र तपाईँहरूलाई पनि हाम्रो डबलीमा गफिन मन छ भने प्लिज म्यासेज गर्नुहोला। हस् त, सुनेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। अन्त्यमा विवेकले नै तयार पारेको यो कोरोना सम्बन्धी गीतलाई छोड्दै हामी दुईजना डबलीबाट बिदा हुन चाहन्छौँ। यो गीतको लिरिकल भिडियो भोलि तन्नेरी चासोको फेसबुक पेजबाट अफिसियली रिलिज हुँदैछ, तर यो अवेरनेसवाला गीत भएकोले गर्दाखेरि हामीले आज पनि यो डबलीको अन्तिममा राख्न खोजेको हो। Stay home, stay safe, bye bye, नमस्ते।
अँध्यारो छाएछ यो प्यारो जगतमा, रुँदैछ हेर लौ संसार। दुःखको घडीमा सबैसँग मिलेर गरौँ न भनेको अनुसार। दुःखको घडीमा सबैसँग मिलेर गरौँ न भनेको अनुसार। घरभित्रै बसौँ बाहिर नगई, सामाजिक दूरीमा बसौँ। हात धौ है साबुन पानीले, मिथ्या हल्लामा नफसौँ। कागजको बिटोले सकिन्न किन्न है अमूल्य हाम्रो यो जीवन। जिन्दगी ठुलो कि लापरवाही तिमीलाई लौ झट्टै मलाई भन न। जिन्दगी ठुलो।
कि लापरवाही तिमीलाई, लौ झट्टै मलाई भन न। अँध्यारो छाएछ यो प्यारो जगतमा, रुँदैछ हेर ल संसार। दुःखको घडीमा सबैसँग मिलेर गरौँ न भनेको अनुसार। दुःखको घडीमा सबैसँग मिलेर गरौँ न भनेको अनुसार। गरौँ न भनेको अनुसार। गरौँ न भनेको अनुसार।